हुन्छ, विवाहपछि पनि सिंह नै हुन्, तर त्यो सिंहमा दुर्गा माता सवार हुन्छन्।
ठिक भन्नुभयो।
सुनसरीको चटपटे मिठो इलामको चिया, सुनसरीको चटपटे मिठो इलामको चिया, तिम्रो नाम त झुम्री थियो, ट्विटरमा रहेछ रिया।
वाह वाह वाह।
हात चिलायो भने पैसा आउँछ भन्छन्, खुट्टा चिलायो भने भ्रमण हुन्छ भन्छन्। होइन, यो बिहे हुन चाहिँ के चिना चाहिँ चिलाउनु पर्ला? सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मेकअप सबै निकाल्दा त रहेछ चाउरे छाला। सुनका थैला हातका मैला के गर्नु धनले, फ्याउरीले छाडेको झोकमा भट्टी छिर्छु, दुई चार बोतल लाउँछु आनन्दी मनले।
सपनीमा आफै मरेको देखेँ, डालीको फुल झरेको देखेँ, बिचैमा मलाई अलपत्र पारी तिमी एक्लै खोला तरेको देखेँ।
अब मङ्सिरमा गामको पाको मान्छे लिएर केटी खोज्न गइन्छ। रात दिन आँखा दुखाइ दुखाइ ट्विटरमा केटी पट्या, लास्टमा ब्लक हान्छन् यार। जाडोभर बिहानै रौसी खाइयो, घरमा बुढी कराई, मेरो पालो एक लगाइदिएको आमासुमा बोलाएर भकुर्नु भकारी ज्यान जमाउन झाडीमा लुकेर बसिरहेको छु अहिले। आज बिहानै एउटी फ्याउरीलाई हाई के छ भनी म्यासेज गरेको, तेरो बाउ छ पो भन्छ। फेरि कान्छी आमालाई किन जिस्क्याउने हो भनी ब्लक हान्ने यार। मङ्सिरको लास्टै दिन हिजो फ्याउरी अर्कैसँग टापपछि चाहिँ पीडा खप्न नसकेर मर्न भनी गएको, अँध्यारोमा भिड नदेखेर फर्किएर आएँ। हजुर, पीडा छ के हार्नु नि। एक दिन मैले आफ्नै मुटुलाई सोधेँ, आखिर माया के हो भनी। मुटुले भन्यो, हेर भाइ, मेरो काम रगत पम्प गर्ने, यस्ता वाहियात प्रश्न नसोध मलाई। जिस्किनको पनि हद हुन्छ नि यार। फेसबुकमा दाई भाइ सुनेर वाक्क भइरहे बेला आज बिहा गर्ने भनी गएको केटीले नि दाईको उमेर कति छ भनी नसकिने बाबा। आज केटी हेर्न गएको, ल नानी र बाबुको कुरा गराइदेऊ भन्ने कोठामा राखिदिए। साला के बोलु बोलु भएको थियो, आत्तिएर फ्याट्टै तपाईँको बिहे हो नि सोधेछु। मङ्सिर सकिनै लाग्यो, बिहा पनि भए होइन। यसो बिहानै राशिफल हेरेको, उल्टै सन्तान प्राप्तिको योग छ पो भन्छ। साला पात्रो च्यात्रो मिल्काइदिएँ मैले त। गुड मर्निङको साटो जिएम लेख्ने, ओकेको साटो के लेख्नेहरूले आफ्नो जीवनको 2 सेकेन्ड बचाएर के उखाल्न खोजेका हुन्? बाइकको हेलमेट र बुढी उस्तै रहेछन्। टाउकोमा राखियो भने मात्र ज्यान बच्ने, नत्र त गयो बरै बल्ल बल्ल पाएको जीवन पनि। पीडा छ हो साथी हो, पीडा छ। तिमीलाई के लाग्छ, तिमीले छाड्दैमा म मर्छु? केटी हो तिमी अक्सिजन हो र यार। रुँदा रुँदै आँसुले एक बाल्टी भरियो, तर मोरीले त त्यही बाल्टी लिएर टोइलेट पो गयो त बा। फेसबुकमा कुनै केटीसँग लभ गर्दा अनि बाटोमा हजारको नोट भेट्दा मनमा एउटै कुराको डर हुन्छ, कतै नक्कली पो हो कि भन्ने। खेतमा भ्यागुता कराएपछि बादल बर्सिन्छ अनि पानी बर्सिन्छ पनि। खेतमा भ्यागुता कराएपछि बादल बर्सिन्छ। फेसबुकमा फोटो नहाल प्रिय, तिम्रो फोटो देखेपछि भूतै तर्सिन्छ, भूतै तर्सिन्छ। खास टेन्सन त त्यतिखेर परेको थियो मलाई, जब पाद्न मन लागेको बेला पखालाले ग्रसित बनाएको थियो। प्रेम गर, प्रेम गर्नु जाति हो, अझ प्रेम गर्नु दिउँसो भन्दा राति हो, किनकि तिम्रो बाउ मेरो बाउ सँगै तास खेल्ने साथी हो। चामल तिमी केलौ प्रिय, सब्जी म केलौला, एउटा छोरा पाइदेऊ प्रिय, मिलिजुली खेलौला। नेपाल एक यस्तो देश हो जहाँ 100 दबायो भने पुलिस आउँछ र 100 दियो भने पुलिस जान्छ। खाने मुखलाई जुवाले छेक्दैन, पाद्ने च्याकलाई लुगाले छेक्दैन, भिडभित्र छिरेर पादा सोल्टी तिमीलाई कसैले देख्दैन। बरु चुरोट सुध्रिएर चुइगम बन्ला, बरु गाँजा सुध्रिएर गुन्द्रुक बन्ला, बरु पारस सुध्रिएर बुद्ध बन्ला, तर यो प्रचण्ड भन्ने जन्तु कहिल्यै नसुध्रिने हो गाँठे।
हेर साथीहरू हो, ड्युटी र ब्युटीको पछि कहिल्यै नलाग्नु, एकैछिन ढिला भयो भने कसले समाउने हो पत्तै हुँदैन।
हो नि।
हेर केटाहरू हो, धेरै केटीहरूको फोटो राखेर ट्विटर नचलाउनु। डिपीमा केटीको फोटो राखेर ट्विटर चलाउने बोकाहरूलाई कुन दिनदेखि महिनावारी हुन सुरु हुन्छ अनि थाहा हुन्छ तिमीहरूलाई।
हेर केटाहरू हो, बरु केटी बन्ने रहर नै छ भने म साडी किनिदिउँला, तर यो ट्विटरमा फेक ह्यान्डल बनाएर
रिचार्ज नम्बर माग्ने काम चाहिँ नगर।
के लाउँथ्यौ धागोको माला हार पाएपछि, माइक्रोबस चढ्न छाड्यौ कार पाएपछि, आधुनिकताले छोए जस्तो छ तिमीलाई, चटपटे पानीपुरी भुलि गयौ बार पाएपछि। लेख्नु भएको छ कलियुगको कृष्ण भन्ने साथीले ट्विटरमा। यो ट्विट चाहिँ होइन, कलियुगको कृष्ण, कृष्ण अन्डरस्कोर खोल उहाँले लेख्नु भएको हो। मैले ट्विटरबाट लिएकी हुँ। म लेख्छु ट्विट तिमी आरटी हानिदेऊ, म लेख्छु ट्विट तिमी आरटी हानिदेऊ, म पाउँछु बच्चा तिमी पार्टी हानिदेऊ, समाज सेवातिर लागि समाजसेवी बन्छु, म गर्छु काम तिमी च्यारिटी हानिदेऊ। कति राम्रो छ है।
सरर पानी घट्टामा तिम्रो छोरी पहिला गई है ससुरामा, कान्छी देऊ है जेठीको सट्टामा, कान्छी देऊ है जेठीको सट्टामा।
एउटा मान्छे सडकमा भोकले सुतिरहेको अर्को मान्छेलाई नाघेर हिँड्छ र आफैले घर बनाएर राखिदिएको ढुङ्गालाई दुध र फलफुल चढाएर फर्कन्छ। कस्तो अजीबको संसार हो यो।
तिम्रो पछि लागेको ठिम भएछ, मेरो माया बिस्तारै डिम भएछ, जसले रिचार्ज गर्यो उसैले चलाउने तिम्रो माया मोबाइलको सिम भएछ। वाह वाह वाह, यो चाहिँ मैले म त हाँसेर मर्ने भएँ नि भन्ने ट्विटर एकाउन्टबाट लिएको हो।